ॐ पञ्चाननाय फणिराज विभूषणाय हेमांशुकाय भुवनत्रय मण्डिताय आनन्द भूमि वरदाय तमोमयाय दारिद्र्य दुःख दहनाय नमः शिवाय। देश परदेशमा विभिन्न कार्यमा व्यस्त रहेर व्यस्त जीवनचर्याको बावजुद पनि कार्यक्रम भविष्य निर्माण हेर्नको लागि टेलिभिजनको अगाडि बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा टेलिभिजनको यो कार्यक्रम सिधा रूपमा हेर्न नभ्याउँदा युट्युब मार्फत यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, साथै वेबसाइट मार्फत प्रत्यक्ष रूपमा हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, आज पनि म विभिन्न स्थानबाट आफ्नो भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउनुभएका जिज्ञासुहरूको जिज्ञासा र केही चर्चालाई समेत जोड्ने प्रयत्नका साथ उपस्थित भएको छु। त दर्शक महानुभाव, सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ रमेश दुवाडी, जनकपुरबाट इमेल गर्नुभएको छ। 2051 साल 10 महिना 3 गते मंगलबार बिहान 10:48 जनकपुरमा जन्म भएको छ। तिख्य नक्षत्रको द्वितीय पाउ हेबाट उहाँको नाम आइरहेको छ। 23 वर्षको हुनुहुन्छ। गुरुजी नमस्कार, पढाइ, रोजगार र विदेशको विषयमा हेरिदिनुस् भनेर लेख्नु भएको छ। त रमेश दुवाडीजी, तपाईको ग्रह कर्कट राशि र मीन लग्न परेर जन्मनु भएको छ। ग्रहहरू द्वितीय स्थानमा मेष राशिको केतु देखिएको छ। पञ्चम स्थानमा चन्द्रमा सोगिरी भएर बसेको छ। तपाईले पढाइको विषयमा सोध्नु भएको छ। पञ्चम स्थान अध्ययनसँग सम्बन्धित स्थान पनि हो र त्यो ग्रहले तपाईलाई पढाइको लागि चाहिँ निकै राम्रो प्रोत्साहन गरिरहेको देखाएको छ। मंगल ग्रह छैटौँमा गएर मित्रगिरी भएर बसेको छ। आठौँमा राहु ग्रह छन्। नवममा बृहस्पति र शुक्रले बडो राम्रो खालको योग बनाएको छ, सुन्दर योग बनाएको छ र भाग्य स्थानमा बसेको बृहस्पति र शुक्रले निकै राम्रो भाग्य वृद्धि गर्न मद्दत गर्छ। तपाईलाई निकै राम्रा राम्रा खालका अवसरहरू प्राप्त हुन्छ। यसैगरी एकादश स्थानमा आय स्थान भनेर भनिन्छ, जसलाई बुध र सूर्य ग्रह भएर बुधादित्य योग भएर बसेको छ। बडो तपाईँ आय आम्दानी गर्नको लागि तपाईको बाणी चाहिँ निकै राम्रो हुन्छ, मान्छेलाई प्रभाव गर्छ। तपाईको पेसाको क्षेत्रमा तपाईले निकै राम्रोसँग कन्भिन्स गर्न सक्नुहुन्छ मान्छेहरूलाई भन्ने देखाइरहेको छ। शनिश्चर द्वादश स्थानमा गएर सोगिरी भएर बसेको छ। यो ग्रहको कम्पोजिसन हेर्दाखेरि तपाईको ग्रह राम्रो देखिएको छ। अलिकति यति बेला चल्दै गरेको दशाहरूमा पनि बुध र सिद्धा दशाको स्थिति देखिएको छ। गोचरमा राहु र केतुको स्थिति भने त्यति राम्रो देखिएको छैन। अलिकति सावधानी अपनाउनु पर्ने भने हुनेछ, किनभने तपाईको राहु र केतु ग्रह जन्मकालमा पनि त्यति राम्रो भएर बसेको छैन, स्वास्थ्यलाई प्रभावित गर्ने भएर बसेको छ। त्यस हुनाले स्वास्थ्यका विषयमा अलिकति ध्यान दिन भने पर्ने देखिएको छ। र पनि अन्य ग्रहहरूको स्थिति राम्रो छ। पढाइलाई एकदमै जोड गर्नुहोस्। तपाईको अहिले पढ्ने नै उमेर चलिरहेको छ र पढाइ उपरान्त अथवा पढाइ पढ्दै गर्दाखेरि पनि तपाईले जागिर खाने विचार गर्नुभयो भने जागिर पनि प्राप्त गर्ने ग्रह परेका छन्। यस्तो ग्रह परेको मान्छेले सरकारी जागिर पनि खान सक्ने स्थिति हुन्छ। तर सरकारी जागिर खाँदाखेरि एउटा भने तपाईलाई समस्या सिर्जना हुन्छ, त्यो चाहिँ साथीगत समस्या हो। कुनै खालको सम्बन्धको कारणले गर्दाखेरि सरकारी जागिरमा अलिकति केही समय डिस्टर्ब चाहिँ हुन्छ भनेर देखिएको छ। विशेष गरेर स्त्रीसँग सम्बन्धित चाहिँ ग्रह देखिएको छ, त्यो डिस्टर्ब गर्ने ग्रह। त्यस्तो मामलामा भने तपाईले अलिकति ख्याल पुर्याउनु पर्ने अथवा आफूलाई संयम गर्न पर्ने देखिएको छ र सरकारी जागिर राम्रो हुने देखिएको छ। आय आम्दानी राम्रो गर्न सक्नुहुनेछ। र विदेशको कुरा छ, विदेश जान चाहिँ सक्ने ग्रह परेका छन्। विदेश स्थानमा तपाईँको ग्रहको राम्रै भूमिका छ, पोजिटिभ भूमिका नै छ। तर पनि यहाँनिर तपाईँले जागिर खाउँ कि अथवा विदेश जाउँ भनेर सोध्नुभयो भनेदेखि मैले चाहिँ जागिर खानुहोस्, पहिला चाहिँ सरकारी जागिरमा चाहिँ तपाईँले यो गर्नुहोस्, अनि त्यसपछि जागिरबाटै पनि तपाईँलाई विदेशका अवसरहरू प्राप्त हुन सक्छ र पछिका दिनहरूमा विदेश जान पनि हुन्छ। मैले पहिलो प्राथमिकता चाहिँ यहीँ स्वदेशको जागिरलाई दिनुहोस् भनेर भन्छु। अब तुलना गरेर भन्नुपर्दा त विदेशको कमाइ धेरै हुन्छ, तथापि तपाईँको ग्रहमा केही कुराहरू देखिएका छन्। बुधादित्य लगायतका, शुक्र र बृहस्पति लगायतका ग्रहहरूको जुन स्थिति देखिएको छ, जुन कम्पोजिसन देखिएको छ, त्यसले देशमा जन्मभूमिमा पनि राम्रो खालको चाहिँ प्रतिभा चाहिँ गर्न सक्ने अथवा चाहिँ प्रतिष्ठा कमाउन सक्ने, उन्नति प्रगति गर्न सक्ने खालको ग्रह परेको छ। यस्तो ग्रह परेका मान्छेले चानेचुने ससानो काममा मात्रै अल्झेर बस्नुपर्ने हुँदैन। विशेष खालको राम्रै खालको कामहरू गरेर सम्पादन गरेर समाजमा एउटा एक खालको चाहिँ कृति स्थापित गर्ने ग्रह परेको छ। त्यस हुनाले तपाईँले स्वदेशलाई बढी जोड गर्नुहोस् भनेर भन्छु। र तपाईँले चाहिँ रत्न धारण गर्न चाहिँ इच्छा गर्नुभयो भने विशेष गरेर मैले तपाईँलाई पुष्पराज धारण गर्नको लागि चाहिँ सल्लाह दिन चाहन्छु र साथमा मुगा र चाहिँ मोती पनि तपाईँले धारण गर्नुहुन्छ। त रमेश दुवाडी भाइ, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, अर्को एउटा स्वास्थ्यसँग सम्बन्धित एउटा जिज्ञासा आइपरेको छ र जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ शिव नारायण तुलाचन भनेर भन्नुभएको छ। प्राय गरेर तुलाचनजीहरूको यस्तो नाम चाहिँ अलि हुँदैन, उहाँले चाहिँ राशिको नाम भन्न खोज्नु भएको हो कि जस्तो लागेको छ। तर उहाँले आफ्नो जन्म मिति समय केही बताउनु भएको छैन, मात्रै उहाँ पोखराबाट सोध्नुहुन्छ, मृगौला रोगको बारेमा बताइदिए गुरु भन्नुभएको छ। अब यो शिवनारायण तुलाचनजी, तपाईँले मृगौला रोग आफूलाई सोध्नु खोज्नु भएको हो या आफ्नो आफन्ती कसैलाई चाहिँ मृगौला रोग भएर सोध्नु खोज्नु भएको हो अथवा आयुर्वेदमा मृगौला रोगको उपचार हुन्छ हुँदैन भन्नु खोज्नु भएको हो भन्ने कुरा चाहिँ डिटेलमा आएको छैन। तर पनि यो तपाईँले सोधेको जिज्ञासा यो हकमा निकै राम्रो छ, किनभने अहिले दिन प्रतिदिन समाजमा मृगौलाका रोगीहरू बढ्दै गएको स्थिति छ र मैले त्यो कारणले गर्दाखेरि नै सबैलाई यो जानकारी होस् भन्ने हेतुले मैले यो कुरा, यो तपाईँको जिज्ञासालाई लिएर मैले चाहिँ टेलिभिजन मार्फत भन्न खोजिरहेको छु। विशेष गरेर यो ज्योतिष कार्यक्रम भएको हुनाले कुनै पनि महानुभावहरूले रोगको बारेमा सोद्धाखेरि सम्बन्धित रोगीको जन्ममिति, जन्म समय र जन्म स्थान पनि लेखेर पठाइदिनु भयो भनेदेखि हामीले ज्योतिषीय तरिकाबाट चाहिँ डायग्नोसिस गर्न सजिलो हुन्छ अथवा रोग निको हुन सक्ने रोग हो या होइन भन्ने कुराहरू अथवा चाहिँ ग्रह शान्तिका उपायहरू, चाहिँ ग्रह प्रतिकारको जुन ग्रहको दुष्परिणाम हुन्छ त्यसको चाहिँ प्रतिकारको उपायहरू के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ चिन्तन गर्न सकिन्छ अथवा तपाईहरूलाई सल्लाह सुझाव दिन सकिन्छ। त्यस हुनाले जो कोहीले पनि रोगको बारेमा सोध्नुहुन्छ भनेदेखि सम्बन्धित रोगीको जन्ममिति, जन्म समय र जन्म स्थान लेखेर पठाउनु होला। यदि जन्ममिति, जन्म समय, स्थान लेख्नलाई कठिनाइ पर्यो भने सम्बन्धित रोगीको चिनालाई फोटो खिचेर फोटो नै चाहिँ त्यो चिनाको फोटो नै इमेल गरिदिनु भयो भनेदेखि पनि राम्रो हुन्छ। र शिवनारायणजीले सोधेको जुन मृगौलाको विषयमा छ, अब मृगौलाको रोगको उपचार ठेट उपचार यही नै, यो औषधि खाएपछि मृगौला रोग निको हुन्छ भनेर भन्न मिल्ने स्थिति हुँदैन। र अहिले चाहिँ विभिन्न खालको प्रविधिहरू आएको छ, त्यो प्रविधिलाई अवलम्बन गर्न पनि पर्ने हुन्छ। र आयुर्वेदको हकमा केही औषधिहरू हुन्छन्, विशेष गरेर मूत्र विरेचन जन्य औषधिहरू हुन्छन्, ती औषधिहरूको सेवन गर्न सकिन्छ, जस्तो गोखरुको सेवन गर्न सकिन्छ, पुनर्नवाको सेवन गर्न सकिन्छ, गुडुचीको सेवन गर्न सकिन्छ र घरायसी आहारहरूमा बढीभन्दा बढी पिसाब खुलाउने खालका चाहिँ खाद्य चिजहरूको सेवन गर्न सकिन्छ, जस्तो मुलाको सेवन यो रोगमा साह्रै राम्रो मानिन्छ। र चाहिँ यो मृगौलाको रोगीहरूलाई कहिल्यै पनि चाहिँ यो चाहिँ पारदबाट बनेको औषधि सेवन गर्न नहुने भनेर आयुर्वेदले बताएको छ। यो पनि ख्याल गर्नुपर्ने हुन्छ, आयुर्वेद विज्ञहरूले पनि त्यो ख्याल गर्नुहुन्छ। र मृगौलाका रोगीहरूले उठेर पिसाब फेर्न नफेर्नु भनिएको छ, साथै उठेर पानी पनि नपिउनु भनिएको छ। पिसाब गर्दा सकेसम्म चाहिँ सबै व्यक्तिको लागि राम्रो हो त्यो, मृगौलाको रोगीको लागि मात्रै नभएर अन्य व्यक्तिहरूको पनि लागि पनि उठेर पानी नपिउनु र उठेर पिसाब नफेर्नु राम्रो भनेर बताइएको छ। र अहिलेको जमानामा पिसाब चाहिँ बसेर फेर्ने जमाना हटिसकेको छ, बाथरुमहरू पनि त्यस्तो प्रकारको अलि छैन र मिलेसम्म बसेर पिसाब फेर्नु राम्रो हुन्छ यसको लागि। र पानी चाहिँ सेवनका कुराहरू हुन्छन्, जस्तो पानी पिउँदाखेरि चाहिँ बसेर पिउने भनिन्छ, धेरैजसो हिँड्दै हिँड्दै पिउन चाहिँ उठेर पानी पिउने चलनहरू बढी छ। यसको बारेमा अलिकति निगरानी गरौँ र आहार विहारमा निकै ध्यान दिउँ। र मृगौलाको रोग लागिसकेको व्यक्तिलाई चाहिँ धेरै प्रोटिनयुक्त आहारहरू गर्नुहुन्न। त शिवनारायण चाहिँ जी आयुर्वेदमा पनि केही यो मृगौला रोगीको विषयमा त्यस्तो उपचारको विधि त छ, तर टेलिभिजनबाट मात्रै भनेको आधारले मात्रै हुँदैन। सम्बन्धित बिरामीलाई नहेरिकन सबै कुराहरू नजानिकन कति चाहिँ औषधि सेवन गर्ने अथवा चाहिँ कति आहार गर्ने, कुन उमेरको बिरामी छ, यी सबै कुराहरू नबुझिकन डिटेलमा भने बताउन मिल्दैन। सामान्यतया चाहिँ मैले अघि भनेका कुराहरूलाई मनन गर्नुहोला र सम्पर्कमा, व्यक्तिगत सम्पर्कमा रहेर पनि थप जानकारी लिन सक्नुहुनेछ। तपाईँको लागि धन्यवाद छ शिवनारायणजी। दर्शक महानुभावहरू, यसरी विभिन्न खालको जिज्ञासाहरू पठाउने चाहिँ व्यक्तिहरू हुनुहुन्छ। विभिन्न चाहिँ भविष्यको मात्रै नभएर रोग उपचारको लगायत वास्तुहरूको विषयमा पनि जिज्ञासाहरू आइरहेका छन्। र मैले अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ तेजेन्द्र लामिछाने, काठमाडौँ ताहाचलबाट भन्नुभएको छ। 2040 साल 6 महिना 23 गते आइतबार बिहान 12:35 भनेको दिउँसो मध्याह्नको समयको जन्म छ। सिन्धुपाल्चोकमा जन्मनु भएको छ, 34 वर्षको हुनुहुन्छ। गुरुजी नमस्कार, मलाई मेरो व्यवसाय बारे र जागिरको बारेमा बताइदिनुहोस् भनेर लेख्नु भएको छ। र तेजेन्द्रजी, तपाईँको ग्रह धनु लग्न परेको छ र तुला राशि परेको छ। ग्रहमा चाहिँ छैटौं स्थानमा राहु ग्रह गएर बसेको छ र यस्तो ग्रह पर्दाखेरि अहिले भर्खर एउटा चाहिँ स्वास्थ्यको विषयमा पनि भनेको थियो, अलिकति रिलेटेड तपाईँको पनि हुन्छ, अलिकति पूर्व सावधानीहरू अपनाउनु होला। र बृहस्पति र केतु ग्रह द्वादश स्थानमा छन्। शुक्र मङ्गल ग्रह राम्रो भएर बसेको छ नवमी स्थानमा, यसले भाग्य वृद्धि गर्ने भएर साहसिलो भएर पौरखिलो भएर बसेको छ। यसै गरी तपाईँको बुध र सूर्य ग्रहले असाध्यै राम्रो राजयोग बनाएको छ, बुधादित्य र प्लस राजयोग बनाएको छ, दशम स्थानमा बसेको छ। तपाईँले व्यवसाय कर्मक्षेत्रको विषयमा पनि जिज्ञासा राख्नु भएको छ। तपाईँको कर्मक्षेत्र निकै राम्रो हुन्छ, चाहिँ सामाजिक प्रतिष्ठा कमाउने खालको हुन्छ। राजनीति समाजसेवामा पनि तपाईँको दक्षता पुग्छ, हैसियत पुग्छ, त्यतातर्फ पनि तपाईँको चाहिँ पहुँच पुग्छ भनेर देखिएको छ। आय आम्दानीको पाटो पनि राम्रो देखाएको छ। यस्तो ग्रह पर्ने व्यक्तिहरूको भाग्य राम्रो, कर्म राम्रो र आय आम्दानी राम्रो हुन्छ। अलिकति मनोवैज्ञानिक बेला बेलामा समस्या भने पर्न सक्ने ग्रह देखिएको छ। अलिकति वनको बाघले नखाए पनि मनको बाघले खान सक्ने सम्भावना देखिएको हुनाले तपाईँले अलिकति मेडिटेसन जन्य कार्यहरूलाई अथवा अभ्यासहरूलाई भने नियमित रूपमा चाहिँ अपनाउनु भयो भनेदेखि राम्रो हुनेछ। मेडिटेसन कुन खालको मेडिटेसन गर्ने भन्ने तपाईँलाई जिज्ञासा आउन सक्छ। समाजमा अथवा देशमा अहिले ठुलो मेडिटेसनको ठुलो मार्केट छ। मैले आफूले भन्नुपर्दा कि शब्द ज्योति ध्यान गर्ने गर्नुहोस् अथवा तपाईँले टिएम मेडिटेसन भन्छ, भावातीत ध्यान हो, त्यो गर्दाखेरि पनि राम्रो हुन्छ। यो दुईटा मेडिटेसनसँग म पनि आफू संलग्न भएको जोडिएको हुनाले मैले यसलाई सिफारिस गर्न मलाई अधिकार भयो। अन्य मेडिटेसनको बारेमा भने मैले यसै यहाँबाट अलि बताउन मिल्दैन र कुनै न कुनै प्रकारको मेडिटेसनले तपाईँलाई राम्रो गर्नेछ। र व्यवसायको विषयमा मैले अगाडि भनिसकेँ र जागिरमा पनि पद प्रतिष्ठा पदोन्नतिहरू खाने खालको ग्रह परेको छ। सरकारी जागिर हुन्छ भन्छ, राज्यको चाहिँ तर्फको चाहिँ राज्य सेवा चाहिँ गर्ने ग्रह परेका हुन् यो। र बुध महादशा चलेको अवस्था र सिद्धा योगिनी दशा चलेको स्थिति छ। भलै अलिकति स्वास्थ्यको विषयमा भने यसले अलि आलस्यता बढाउने, बसा वृद्धि भनेर भन्छ, बोसो बढाउने, ओबेसिटी बढाउने सम्भावनाहरू भने देखिन्छ। तैपनि तपाईँको अन्य कुराहरूलाई राम्रो गर्छ। स्वास्थ्यको विषयमा अलि ध्यान दिनुहोला। चाहिँ बुधबार लक्ष्मी नारायणको व्रत गर्ने, उपासना गर्ने, विष्णु सहस्रनाम पढ्ने गर्नुभयो भने राम्रो हुनेछ। र रत्न धारणको तपाईँलाई पनि जिज्ञासा हुन सक्छ, चाहना हुन सक्छ। त्यसको लागि भने तपाईँले पुष्पराज धारण चाहिँ अनिवार्य भन्छु मैले, विशेष गरेर तपाईले त्यो गर्नुभयो भने अझै राम्रो हुनेछ। तपाईको अन्य पद प्रतिष्ठाहरू चाहिँ वृद्धि गर्न, व्यक्तित्व विकासमा निकै मद्दत गर्नेछ र साथमा मुगा र माणिक पनि तपाईले धारण गर्न सक्नुहुनेछ। तेजेन्द्र लामिछानेजी, तपाईलाई धन्यवाद छ। दर्शक महानुभावहरू, छोटो विश्राम लियौँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका बाथ रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
ग्रह एवं राशिका प्रमाणित तथा ग्यारेन्टेड ज्योतिषीय रत्नहरू जस्तै पुष्पराज, मुगा, मोती, माणिक आदि र औँठीहरू।
साथै वास्तुदोष निवारण यन्त्र, व्यापार वृद्धि सम्पूर्ण यन्त्र, श्री यन्त्र।
क्रिस्टल एवं मेटल पिरामिड रुद्राक्षको साथमा फेङ्गसुई र वास्तुका विभिन्न सामग्रीहरूको लागि विशाल बजार स्थित 117 नम्बर पसललाई सम्झनुहोस्।
बिक्री भएको सामग्री सक्कली भएको प्रमाणपत्र समेत दिइने विश्वसनीय स्थान पसल नम्बर 117।
विशाल बजार, एक तला माथि, न्यू रोड, काठमाडौँ।
सम्पर्क फोन नम्बर 4228478, 4228478।
पुनः स्वागत छ दर्शक महानुभावहरू। फेरि एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ सबिना छेत्री। उहाँले लेख्नुहुन्छ, न्वारनको नाम चाहिँ खिल कुमारी हो गुरुजी भनेर लेख्नु भएको छ। 2057 साल 9 महिना 13 गते बिहिबार दिउँसो 3 बजेर 43 मिनटमा तनहुमा जन्म भएको छ। खिलकुमारी बहिनी भर्खर की हुनुहुन्छ, 17 वर्ष की हुनुहुन्छ, किशोरावस्था छ र आफ्नो भविष्य निर्माणको बारेमा उहाँलाई जिज्ञासा पठाउनु भएको छ। गन्थन गुन्थनहरू लेख्नु भएको छ। गुरुजी नमस्कार, भविष्य कस्तो हुन्छ हेरिदिनु भनेर भन्नुभएको छ। पढ्न सक्छु कि सक्दिनँ भनेर सोध्नु भएको छ। मलाई यो पढाइको विषयमा जिज्ञासा राख्ने व्यक्तिहरूसँग अलि बढी श्रद्धा लाग्छ मलाई। अबको जमाना भनेको पढाइको जमाना हो, पढ्नुपर्छ, नपढिकन हुँदैन। पहिला पहिलाको चाहिँ स्थिति जस्तो छैन अहिलेको स्थिति। पढाइ पनि सामान्य चानेचुने पढाइ भएर हुँदैन, मात्रै पास भएर हुँदैन, अलिकति दक्ष चाहिँ हिसाब किताबको चाहिँ मार्क आउन जरुरी छ। त खिल कुमारी अथवा सबिना बहिनी, तपाईको वृष लग्न र मकर राशिमा जन्म भएको छ। लग्नमा शनिश्चर र बृहस्पति बसेको छ र राहु ग्रह दोस्रोमा उच्च भएर बसेको छ। यसै गरी मंगल ग्रह छैटौं र आठौंमा बुध, सूर्य र केतु ग्रह बसेको छ। सामान्य एक खालको ग्रहण योग परेको छ। नवममा चन्द्रमा र शुक्र ग्रह छन्। बडो राम्रो सुन्दर महालक्ष्मी योग परेको छ। र यस्तो ग्रह परेको व्यक्तिले सङ्घर्ष भने गर्न पर्छ, सङ्घर्षबाट उठ्न पर्छ। अलिकति डाइरेक्ट रूपमा अलिकति जस पनि नपाउने ग्रह हुन्छ र साथीभाइहरूसँग चाहिँ घुलमिल भएर काम गर्दाखेरि अथवा सङ्गत गर्दाखेरि पनि बेला बेलामा अलि आशंकाहरू शङ्काहरू गर्ने, ब्याक बाइटिङ गर्ने साथीहरूको चाहिँ फन्दामा परिन्छ भन्छ, जसले गर्दाखेरि अलि तनाव हुन्छ, अलि चाहिँ आफूलाई पनि अलि बेचैनी, मानसिक बेचैनी बढाउँछ भन्छ। त्यो जानेर मेरो ग्रह नै यस्तो छ अरे भनेर जानेर साथीलाई दोष दिनुभन्दा पनि त्यो विषयलाई वास्ता नगर्ने गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ, सुखी भइनेछ। त्यसो गर्नाले सामान्यतया त्यस्तो परिवेश आउँदाखेरि पनि त्यसो गर्नुहोला। अझ विशेष गरेर भर्खरकी बहिनीलाई अब विभिन्न चाहिँ साथसाथीहरूको कुराहरूमा त्यस्तो परिरहन्छ र त्यसरी बुझ्नुहोला। भाग्य राम्रो लिएर आउनुभएको छ, भाग्यमानी हुनुहुन्छ, चाहिँ जागिर खान सकिने ग्रह परेका छन्। यस्तो ग्रह परेको मान्छेलाई अवसरहरू पनि राम्रो राम्रो खालका अवसरहरू आउँछन् र तथापि मैले अगाडि भनेको कुरालाई अलि कुनै पनि अवसरमा कुनै पनि काममा सुरुमा भने त्यति धेरै जस नपाइन सक्छ, त्यो कुरालाई चाहिँ मनन गर्नुहोला। मैले तुरुन्तै जस चाहिँ पाउन्न, अलि पछि पछि गएर बल्ल जस पाउँछु भन्ने जानेर धैर्य गर्ने क्षमता बढाउनुहोला। पढाइको ग्रह यद्यपि अष्टम स्थानमा गएर बसेको छ, सूर्यसँग केतुसँग ग्रहण योग भएर बसेको छ, केही उपाय भने गर्न पर्ने देखिएको छ र पनि तपाईले पढ्न सक्नुहुन्छ। पढाइलाई जोड गर्नुहोला, राम्रो खालको पन्ना धारण गर्नुहोला। पढाइ स्थानको मालिक बुध ग्रह हो, चाहिँ पन्ना धारण गर्नुभयो भने तपाईको बौद्धिक विकास गर्न त्यसले मद्दत गर्छ। र अहिले यति बेला राहु र उल्का दशा चलिरहेका छन्, यो दशाको स्वस्ति शान्तिको उपायहरू पनि अवलम्बन गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। चाहिँ राहुको जप गर्ने, उल्काको जप गर्ने, अनि त्यसपछि गएर भैरव देवको स्तुति गर्ने, दर्शन गर्ने, यस्तो गर्नुभयो भनेदेखि तपाईलाई राम्रो हुन्छ। अन्य विधिहरू पनि छन्। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँले यहाँ चाहिँ आफू जन्मिएको ठाउँ खोल्नु भएको छ, आफू अहिले बसेको अहिले रहेको ठाउँ खोल्नु भएको छैन। तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँबाट गर्न सकिने खालको तपाईँको क्षमताले भ्याएको चाहिँ कुनै उपाय गर्नुहोला, आनुष्ठानिक उपाय गर्नुभयो भनेदेखि त्यसरी तपाईँलाई राम्रो हुनेछ। खिल कुमारी अर्थात सबिना छेत्री बहिनी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, यहाँहरूले पनि यो कार्यक्रममा यसरी आफ्नो वा आफ्नो कोही व्यक्तिको बारेमा चाहिँ भविष्य निर्माणको बारेमा जान्ने इच्छा छ अथवा जिज्ञासा पठाउन चाहिँ चाहनुहुन्छ भने यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने इमेल एड्रेस अर्थात् astrodeepakguru@gmail सम्बन्धित व्यक्तिको जन्म मिति, जन्म समय र जन्म स्थान लेखेर इमेल गर्न सक्नुहुनेछ। जिज्ञासा पनि तोकेर लेखिदिनु भयो भने हामीलाई जिज्ञासा लिन चाहिँ सजिलो हुनेछ। त मैले अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ दिलीप श्रेष्ठ, 2041 साल 3 महिना 5 गते राति 9 बजे प्रसुति गृह काठमाडौँमा जन्मेको भनेर लेख्नु भएको छ। नमस्कार गुरुजी, विदेश यात्रा, काम, विवाह आदिको बारेमा बताइदिनु भनेर लेख्नु भएको छ। धनिष्ठा नक्षत्रको तृतीय पाउ गुबाट उहाँको नाम आउँछ र अहिले 33 वर्ष पुरा गरेर 34 वर्षमा प्रवेश गर्नुभएको छ। दिलीप श्रेष्ठजी, तपाईँको मकर लग्न कुम्भ राशि परेको छ। बुध ग्रह र बृहस्पति ग्रह तपाईको सोगिरी देखिएको छ, राम्रो हो त्यो योग चाहिँ। शनि उच्च भएर बसेको छ, साथमा मंगल ग्रह पनि गएर बसेको देखिएको छ। अलिकति यसले काममा भने अस्थिरता गराउने सम्भावनाहरू अलि बढी हुन्छन्। तपाईले अलि बढी महत्वाकांक्षा पनि राख्नुहुन्छ, ठुला ठुला खालका चाहिँ सोचहरू बनाउनुहुन्छ र बेला बेलामा त्यो अलिकति आफ्नो हैसियतभन्दा अलिकति ठुलो योजना गराउँदा खोज्दाखेरि कहिलेकाहीँ अलिकति चाहिँ विफलताको चाहिँ अनुभव पनि तपाईले गर्न पर्ने र गरिरहेको देखाइरहेको छ। दिक्कत, सङ्घर्ष चाहिँ यस्तो कुराहरूलाई पनि अलि अस्तव्यस्तताको कुरालाई पनि तपाईले सामना गरिरहनु पर्ने खालको त्यस्तो भएको देखाइरहेको छ। र पनि तपाईले चाहिँ अलिकति ध्यान अलिक ख्याल गर्नुहोला, काममा अलि अस्थिरता अथवा परिवर्तनका सम्भावनाहरू भएको हुनाले तपाईँ अलिक कहिलेकाहीँ फ्रस्ट्रेसनको नि सम्भावना हुन्छ, त्यो पनि गर्नु जरुरी छैन। तथापि तपाईँलाई काम राम्रो गराउँछ र यस्तो ग्रह परेको मान्छेले सरकारी जागिरमा भने जान पर्ने थियो है। अहिले त उमेर अलि बढी भइसकेको स्थिति पनि छ, तथापि त्यस्तो देखिएको छ र पितृ मातृ कष्टको कुराहरूलाई सङ्केत गरेको छ ग्रहले। र यी कुराहरू सबै कुरालाई ध्यान दिएर अलि आफ्नो स्वास्थ्यको विषयमा पनि अलिकति विचार पुर्याउनु होला। र विदेशको कुरामा भने तपाईँको ग्रह राम्रो देखिएको छ, विदेश जान सक्नुहुन्छ, जाने ग्रह परेका छन्। र पश्चिमी देशतर्फ जानु राम्रो हुनेछ। विशेष गरेर सिपमूलक शिक्षाको चाहिँ गरेर सिकेर काम सिकेर चाहिँ विदेश जानुभयो भने राम्रो हुनेछ। अनि तपाईको लागि वैवाहिक पक्षमा भने राम्रै देखिएको छ। सामान्य दोषका कुराहरू सबैका हुन्छन्, त्यस्तो सामान्य दोष तपाईलाई देखिएको छ। बृहस्पति र सङ्कटाको शान्ति गरिदिनुहोस्, अहिले त्यो दशाहरू चलिरहेको छ। निलम र डायमन्ड लाइट अथवा ओपल धारण गर्नको लागि तपाईलाई मैले सल्लाह दिन्छु, पन्ना पनि धारण गर्न हुन्छ। त दिलीप श्रेष्ठ भाइ तपाईलाई धन्यवाद छ। दर्शक महानुभावहरू, कार्यक्रमको समय समाप्त भइसकेको संकेत प्राप्त भएको छ। यहाँहरूले यो कार्यक्रम मार्फत आफ्नो पनि जिज्ञासा राख्न चाहनुहुन्छ भने यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनमा देखिने इमेल एड्रेसमा सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर इमेल गर्नुहोला। साथै प्रत्यक्ष रूपमा भेटेर विस्तृत रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुने महानुभावहरूले पनि टेलिभिजनको स्क्रिनमा देखिएको फोन नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर त्यहाँ देखिने ठेगानामा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, भोलि पुनः यहाँहरूले पठाएका जिज्ञासाहरू र केही चर्चाहरूलाई लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि मलाई कार्यक्रमबाट बिदा हुने अनुमति दिनुहोस्। नमस्कार।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।